नमस्ते दर्शकवृन्द, नमस्ते खबरमा यहाँलाई स्वागत छ। सधैँ झैँ आज पनि तपाईहरुमा आज हामीले नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले देखिराख्नु भएको छ यो ग्राउन्डको सूचना बोर्ड अहिले हामी तपाईलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यो टियु ग्राउन्डको बाहिरी भाग हो भने अब यो बाहिरी भागबाट हामीले तपाईलाई यो प्रवेशको द्वार हामीले देखाइरहेका छौँ। यो 60,000 स्क्वायर फिट हो भने यो 60,000 स्क्वायर फिटमा लगभग कुर्सी जडानको काम सम्पूर्ण सकिसकेको छ भने माथिल्लो एक स्टेप चाहिँ कुर्सी जडान नहुने भएको छ, किनकि त्यहाँ अलिकति आवतजावतको लागि बाटो राखिने भन्ने जानकारी पाएका छौँ हामीले। यो 60,000 स्क्वायर फिटमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो धेरै कुर्सीहरू यहाँ जडान भइसकेका छन्। लगभग लगभग यो कुर्सी जडानको काम अन्तिम चरणमा छ भने अब केही सामानहरू आउन बाँकी भएको कारणले गर्दाखेरि खण्ड ए र बीमा केही कुर्सीहरू जडानको काम बाँकी छ। अब त्यहाँ पनि अब केही दिनमा यहाँ सामानहरू आएपछि उक्त ठाउँ खाली ठाउँमा कुर्सीहरू जडान गरिनेछ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिटमा अहिले यो कुर्सी जडान उल्लेखनीय रूपमा भएको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ। तपाईँले दैनिक यो अपडेट हेरिरहनु भएको छ। तपाईँहरूलाई पनि यो ग्राउन्ड सम्बन्धी धेरै जानकारी पाइसक्नु भएको छ भन्ने हामीलाई लागेको छ। हाइमाक्स पाल, यो हाइमाक्स पोलको माथिल्लो भागको यो जुन यो हाइमाक्स पोल रहेको छ जहाँ यो लाइटहरू यसमा फिट गरिन्छ, यो पनि अब सम्पूर्ण हाइमाक्स पोलको सामग्रीहरू चाहिँ आइसकेको हामीले जानकारी पाएका छौँ। तपाईँहरूलाई लाँदैछौँ हामी यो 60,000 स्क्वायर फिटको अर्को भागबाट हामी तपाईँलाई दृश्य देखाउनेछौँ। यो 23,000 स्क्वायर फिटमा भने अब काम छैन, काम सकिसकेको अवस्था छ। सामान्य रेलिङहरूको काम बाँकी छ, रङको काम बाँकी छ, प्लास्टरको काम चाहिँ भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो टियु ग्राउन्डको दृश्य। दर्शकवृन्द, अब यो हाइमाक्स पोलको यो छवटै हाइमाक्स पोलको चाहिँ सम्पूर्ण सामग्रीहरू आइसकेको छ। अब केही दिनमै यो पोलहरू जडान हुनेछ। अब यसमा बेसमा पोल जडान भइसकेपछि त्यसमा अब लाइटहरू फिट गर्ने, लाइटहरूलाई टेस्टिङ गर्ने कामहरू पनि हुनेछ। तपाईँहरूले देखिराख्नु भएको छ। अहिले यो टियु ग्राउन्डको यो दोस्रो फेजको स्टेप हो, दोस्रो स्टेप हो। जुन दोस्रो स्टेपमा पनि पछिल्लो दोस्रो फेजमा यसमा पनि प्याराफिट बन्ने भन्ने हामीलाई जानकारी आएको छ। तपाईँहरूले देखिराख्नु भएको छ। यो अहिले टियु मैदानको यो भाग, यहाँ काम अब धेरै छैन। अब केही दिनमै यो अब बाटोहरू मिलाउने काम पनि भइरहेको छ। अब बाटोहरू सम्पूर्ण मिलाएर यो ठेक्का चाहिँ सकिनेछ। दर्शकवृन्द, यो हाइमाक्स पोलको सम्पूर्ण भागहरू चाहिँ आइसकेको छ। यसको यो स्टेप स्टेप हुन्छ। यो सबभन्दा माथिल्लो भागमा बस्ने यो पोल हो जहाँ लाइटहरू फिट गरिन्छ। तपाईँले यसमा लाइटहरू माथिल्लो भागमा यसमा चाहिँ लाइट फिट हुन्छ। त्यो लाइटको आर्म्सहरू यसमा बस्छ। यो अब यो को काम धेरै छैन। यो अब केही दिनमा यसको यो जडानको कार्य पनि सुरु हुने भन्ने हामीलाई यहाँ जानकारी पाएका छौँ। अब केही दिनमै यसको जडानको कार्य सुरु हुन्छ।
दर्शकवृन्द, अहिले यो कामको लागि चाहिँ नि मौसमले पनि केही साथ दिएको हामीले देख्न सक्छौँ, किनकि अहिले यो बर्सातको समय भए तापनि अहिले पानी भने अलिक कम परेको अवस्था छ। पानी कम परेको हुनाले अब यो कामलाई चाहिँ अलिकति काम गर्नको लागि सहजता भएको छ, किनकि अहिले अब यो एकदम अत्याधिक पानी पर्ने मौसम हो र मौसमले पनि यस कार्यको लागि साथ दिएको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ अहिले यो 60,000 स्क्वायर फिटमा भने बाहिरी यो प्रोटेक्सन वालको बिममा चाहिँ केही काम भइरहेको हामी देख्न सक्छौँ। यो खण्ड ए ब्लकमा, बी ब्लकमा भने हामी केही कुर्सीहरू जडान भएको र केही कुर्सीहरू जडान गर्न बाँकी रहेको हामी देख्न सक्छौँ। यो एफ ब्लकदेखिको यो ए ब्लकसम्म यो अहिले 90% कुर्सीहरू चाहिँ नि यहाँ जडान भइसकेको छ। अब 10% कुर्सी चाहिँ अब यसको सम्पूर्ण सामग्रीहरू चाहिँ नि सकिएको अवस्था हुनाले चाहिँ नि अब केही दिनमा यो सामान आउने बित्तिकै यो काम सुरु हुने हामीले जानकारी पाएका छौँ। यो खण्ड एमा माथिल्लो स्टेपमा भने कुर्सीहरू सम्पूर्ण जडान गर्न बाँकी नै रहेको छ। यो सामानको अभावले गर्दाखेरि यसमा यो कुर्सीहरू जडान गर्न सकिएको छैन। अब केही दिनपछि यो सामानहरू आउनेछ र आउने सामानहरू आउन साथै यसको यो लगभग 1-2 दिनमै यो काम कुर्सी जडानको काम यहाँ सकिनेछ। यो प्रोटेक्सन पाइलिङको बिम ढलानमा केही कार्य भइरहेको हामी देख्न सक्छौँ। यहाँ अलिकति मिलाइरहेको हामी पनि देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिटमा हामीले राम्रोसँग तपाईँहरूलाई देखाइरहेका छौँ। यो 60,000 स्क्वायर फिटमा पनि अब कुर्सी जडानको काम चाहिँ अब अन्तिम चरणमा रहेको हामी देख्न सक्छौँ। यो 60,000 स्क्वायर फिटमा ए ब्लकको माथिल्लो स्टेपमा भने अब चाँडै नै कुर्सी जडान हुनेछ। अब यहाँ हामीले खबर पाएअनुसार आज भोलिमै यहाँ कुर्सीको सामानहरू आउने भन्ने जानकारी पाएका छौँ। अब कुर्सीको सामानहरू जडानको लागि चाहिँ यहाँ एङ्कल प्लेटहरू अनेक चाहिने भएको हुनाले यो सम्पूर्ण चाहिँ यो सकिएको अवस्था छ अहिले। यो सम्पूर्ण सामानहरू सकिएको कारणले गर्दाखेरि अब केही दिनमै यो जडानको कार्य सुरु हुनेछ। यहाँ तपाईँले देखिराख्नु भएको छ यो एफ ब्लकमा भने अब कुर्सी जडानको काम बाँकी छैन, किनकि एफ ब्लकमा सबै कार्यहरू सकिसकिएको छ। ब्लक एमा र ब्लक बीमा चाहिँ केही कुर्सीहरू जडान गर्न बाँकी छ। ब्लक ए को माथिल्लो भागमा सम्पूर्ण बाँकी छ भने ब्लक बीमा चाहिँ अब केही कुर्सीहरू राखिएका छन् भने केही कुर्सीहरू अब जडान हुने क्रममा छन्। अब केही दिनमा सामान आएपछि यो जडानको कार्य सकिनेछ। तपाईँले देखिराख्नु भएको छ यो 60,000 स्क्वायर फिट। दर्शकवृन्द, यो हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो नमस्ते खबर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यो टियु ग्राउन्ड अहिले निकै हरियो देखिएको छ। अब यहाँ केही दिनमा यहाँ टेस्ट म्याचहरू पनि खेलाइनेछ।
यो 60,000 स्क्वायर फिट चाहिँ अति नै राम्रो देखिएको छ। तपाईँले देखिराख्नु भएको छ। हामीले यो सजेसन सर्टहरू पनि लिएका छौँ। तपाईँलाई कस्तो लाग्छ हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अहिले तपाईँले देखिराख्नु भएको छ यो टियु ग्राउन्डको यो भागहरूमा अब यो देखिएका रुखहरू पनि छिटै नै कटान गरिने भन्ने हामीले खबर पाएका छौँ। तपाईँले देखिरहनु भएको छ यो 23,000 स्क्वायर फिट हो। 23,000 स्क्वायर फिटमा अहिले काम लगभग 23,000 स्क्वायर फिटमा भने काम बाँकी छैन। अब यो 23,000 स्क्वायर फिटमा कुर्सीहरू केही मिलाउन बाँकी छ। यो कुर्सीहरू मिलाइसकेपछि अब यसको काम पनि सकिनेछ। अलिकति कलरिङको काम पनि बाँकी छ। यो प्लास्टरको काम भने सम्पूर्ण सकिसकेको छ। अब यो प्याराफिटमा चाहिँ रङ कलरिङको काम बाँकी रहेको छ। यो कलरिङको काम पनि अब छिटै हुनेछ। तसै पनि अब यो ग्राउन्डमा अहिले यो छानो राख्ने भन्ने कुराहरू पनि आएको थियो, तर छानो अहिले यो ग्राउन्डमा छानो चाहिँ राख्ने त्यस्तो हामीलाई कुनै जानकारी पाएका छैनौँ। तब जुन तपाईँले देखिराख्नु भएको छ यो रुखहरू, अब यहाँ तिनवटा रुख थिए, एउटा रुख चाहिँ यहाँ ढलेको अवस्थामा रहेको छ। केही ठाउँ केही भागहरूमा यहाँ कलरिङको काम पनि सुरु भइसकेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ यो टियु ग्राउन्डको क्रिकेट मैदानको स्थल हो, जहाँ तपाईँले एउटा रुख पनि यहाँ ढलिरहेको देख्न सक्नुहुनेछ। यहाँ केही दिन अगाडि यो बर्खाको कारणले, बर्खाको हावाहुरीको कारणले पनि यो रुख ढल्न गएको थियो। तपाईँले देखिराख्नु भएको छ यो ढलेको रुख। यस रुखले कुनै मानवीय क्षति चाहिँ भएन, तर किनकि अब यो रुखहरू अधिकांश रुखहरू चाहिँ यसको जराहरू मकाइसकेका छन् र वरिपरि का रुखहरूलाई चाहिँ काट्नु पर्ने अवस्था हामी देख्छौँ। किनकि अब यो पछि यसले चाहिँ नि अब यो खेल अवलोकन गर्दाखेरि ढल्यो भने यसले मानवीय क्षति पनि पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि यो रुखहरूलाई चाहिँ छिटै नै काटिनुपर्छ। तपाईँले देखिराख्नु भएको छ यो 23,000 स्क्वायर फिटको पछिल्लो भाग हो। पछिल्लो भागमा तपाईँले देखिराख्नु भएको छ यो केही बिमहरूमा कलरिङ पनि भएको हामी देख्न सक्छौँ। यो कलरको काम लगभग सुरु भइसकेको छ। अब केही दिनमै यो कलरिङको काम पनि हुन्छ यहाँ। यो 23,000 स्क्वायर फिटमा भने अब यसमा सामान्य कामहरू बाँकी छन्। अब केही कामहरू अब हुँदैछन्, गरिँदैछ र छिटै हुनेछ भन्ने हामी आशा राख्दछौँ। दर्शकवृन्द, यो 23,000 स्क्वायर फिटको यो पछाडि भागमा रहेको यो फ्लड लाइटको दृश्य हो, जुन फ्लड लाइटको बेस रहेको छ यहाँ। अब यहाँ हाइमार्क्स पोल यसमा केही दिनमा यो जडानको कार्य सुरु हुन्छ। तपाईँले देखिरहनु भएको छ यो 23,000 पछाडिको फ्लड लाइट बस्ने भाग हो यो।
तपाईँले देखिरहनु भएको छ, यो चाहिँ जेनेरेटर घरको काम भइरहेको हामी देख्न सक्छौँ। यो फर्माहरू बाँध्ने काम भइरहेको छ यो जेनेरेटर घरमा। अब यो जेनेरेटरको सम्पूर्ण फ्लड लाइटको तारहरू चाहिँ यो जेनेरेटर भवनसम्म ल्याइन्छ। यो जेनेरेटर भवनबाटै चाहिँ सम्पूर्ण फ्लड लाइटमा लाइन सप्लाई गरिन्छ यसबाट। तपाईँले देखिराख्नु भएको छ, अहिले यो यहाँ काम तीव्र रूपमा भइरहेको छ जेनेरेटर घरको। यो जेनेरेटर घरमा चाहिँ अहिले यो डन्डीहरू बाँध्ने काम भइरहेको हामी देख्न सक्छौँ भने अहिले यो जेनेरेटर घरको त्यो माथिल्लो भागमा चाहिँ यो फर्मा राखेर यसलाई अब जेनेरेटर घरको चाहिँ यो डन्डी बाँध्ने काम सकिसकेपछि यसमा ढलान गरिन्छ। ढलान गरिसकेपछि यसलाई यो यसको वालहरू उठाइन्छ र यहाँ जेनेरेटर बस्छ। यहाँ जेनेरेटर बसिसकेपछि सम्पूर्ण फ्लड लाइटमा जाने करेन्ट यानि कि लाइनहरू चाहिँ यहीँबाट सप्लाई हुनेछ। तपाईँले देखिराख्नु भएको छ, अहिले यो काम भइरहेको छ यहाँ। यो जेनेरेटर बस्ने घर हो। यो जेनेरेटर बस्ने घरमा अब सम्पूर्ण लाइनहरू यहीँबाट सप्लाई गरिनेछ। दर्शकवृन्द, हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला, किनकि तपाईँहरूको लाइक, कमेन्ट, सेयरको कारणले हामीलाई यो काम गर्ने अझै हौसला आउनेछ र हामीले तपाईँहरूलाई डे टु डे अपडेट दिने पनि कोसिस गर्नेछौँ। तपाईँले देखिराख्नु भएको छ, यो फ्लड लाइटको यो जेनेरेटर घर निर्माण कार्य यहाँ भइरहेको हामी देख्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ, सम्पूर्ण तारहरू चाहिँ नि तानेर राखिसकिएको छ। सबै फ्लड लाइटको पोलबाट यो भागमा आउँछ यसको तारहरू। हस्त दर्शकवृन्द, हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि सेयर पनि गरिदिनु होला। आजलाई यति नै। हामी फेरि अर्को भिडियो लिएर तपाईँहरूमाझ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त, नमस्ते।